त्यसै
आज हामी राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल नगर समिति सैनामैना रूपन्देहीद्वारा आयोजना गरिने नियमित लोकभजन तथा सत्सङ्ग कार्यक्रम आज हामी सैनामैना वार्ड नम्बर 1 मा अवस्थित सैनामैना पुरातात्विक सङ्ग्रहालयको परिसरमा रानीकुवा शिवालय मन्दिरको परिसरमा हाम्रो 41औँ शनिबारे कार्यक्रम सञ्चालन हुँदैछ।
गरी रानीकुवा टोल विकास संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जुन कार्यक्रम हजुरहरूले नियमित रूपमा हेरिरहनु भएको छ। यो हाम्रो आज 41औँ शनिबार हो र यो कार्यक्रम हामी खास गरी सैनामैना नगर क्षेत्रभित्र रहेका विभिन्न मठ मन्दिर देवालय शिवालयहरूमा भक्तहरूका अनुरोधमा हामी यो कार्यक्रमहरू सञ्चालन गर्छौँ र यहाँ भक्तहरूको आगमन भएको छ।
त्यसै गरी संसारी माईको समूहको अध्यक्ष आदरणीय मिना चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुर्गा पञ्चान भजन समूहका धार्मिक व्यक्तित्व आदरणीय थम नारायण तिवारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रा अतिथिगणहरू पनि आइसक्नु भएको छ र कतिपय आउँदै हुनुहुन्छ। र यो कार्यक्रमलाई हामी आज यो सैना महिना हजुरहरूलाई कतिको थाहा छ, सैना महिनाको नाम
त्यसै गरी यहाँ विभिन्न धार्मिक व्यक्तित्वहरूको उपस्थित भएको छ।
पहिले परापूर्व कालमा बुद्धको समयमा चाहिँ बुद्ध भगवान आफ्नो लुम्बिनीबाट अनि नगर कपिलवस्तु जाँदै गर्दा यो बाटोमा आएर बासा बस्दै गर्दा राजाले
मलाई नाम जानकारी नभएर पनि म अतिथिको आसन ग्रहण गराउन असम्भव रहनेछु। मलाई कृपया नाम यहाँ चिनेकोले मलाई नाम दर्ता गराइदिनु होला भन्दै यहाँ उपस्थित हुनुभएका विभिन्न आमा समूहका पदाधिकारीज्यूहरू, टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, त्यसै गरी वयोवृद्ध बुवा धार्मिक व्यक्तित्व आदरणीय खुमानन्द चालिसेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आफूले आफूलाई नुहाउनको लागि भनेर यहाँ एउटा कुवा खन्नु भएको रहेछ। यहाँभन्दा 500 मिटर पूर्व त्यसलाई राजा कुवा भनिन्छ भने रानीको लागि भनेर यहाँ खनिएको कुवा रहेछ। यहाँ रानी कुवा भन्ने छ यहाँ तलपट्टि। म अहिले हजुरहरूलाई यो देखाउनेछु। र रानीले यहाँ आएर बासा बस्ने क्रममा यहाँकी एउटी मैना भन्ने नारीसँग सैना लगाएको हुनाले त्यहाँदेखि यो यसरी मैनासँग सैना लगाएको हुनाले यसको नाम सैना मैना रहेको भन्ने यो किंवदन्ती रहेछ यहाँको।
त्यसै गरी उपस्थित हुनुभएका यहाँ विभिन्न धार्मिक व्यक्तित्वहरू देखेको छु। विभिन्न भजन मण्डलीका अध्यक्षज्यूहरूलाई पनि म देखिरहेको छु।
यो धेरैलाई थाहा पनि हुनसक्छ यो कुरा।
सम्पूर्णलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अनि हजुरहरूले यो कुरा पनि बुझिसक्नु भएको होला, सुनिसक्नु भएको होला।
त्यसै गरी दुर्गा पञ्चान भजन समूहका अध्यक्ष आदरणीय दामोदर घिमिरेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
तर पनि हामी चाहिँ यो कुरालाई संस्कार र संस्कृतिलाई जोगाउने क्रममा हामी आज बालकदेखि वृद्धसम्मका सम्पूर्णलाई जानकारी गराउने उद्देश्यले हामी यो ठाउँमा आज कार्यक्रम गर्दैछौँ।
त्यसै गरी रैना देवी भजन समूहका अध्यक्ष गणेश ढकालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आरती भजन समूहको हाम्रो अध्यक्ष तथा हाम्रो सैनामैना नगरको सदस्य बाबुराम पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
र हजुरहरूले यहाँ सबै आफ्नो समूह, आफ्नो भजन टिमबाट आफ्नो वेशभूषामा सबै हाम्रा भक्तजनहरूको उपस्थिति रहेको छ।
त्यसै गरी कालमोचन शिवालय मन्दिरको भजन कीर्तन समूहका अध्यक्ष आदरणीय वासुदेव घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
र यहाँ आफ्नो आफ्नो भजन टिमहरू पोसाकमा हुनुहुन्छ, सबैजना हुनुहुन्छ। र यहाँ हामीले रानी कुवा नाम रहँदै गर्दा यहाँ रानीले बुद्धको समयमा राजा गौतम बुद्धकै रानी यस बाटोमा हिँड्दै गर्दा उनले आएर नुहाउनको लागि आफूले बनाएको कुवा, त्यति बेला निर्माण गरिएको यो कुवा जसलाई रानी कुवा भनेर यो संरक्षण गरेर राखेको छ।
त्यसै गरी यहाँ उपस्थित हुनुभएका विभिन्न भजन मण्डली युवाहरू बुवा
यहाँ यो मन्दिरभित्र यो कुवाभित्र म हजुरलाई यो कुवा नै देखाउन चाहन्छु। जुन यो कुवाको नाम रानी, हजुर
त्यहाँ गाडी साप छ।
साप छ, पानी साप। अनि यो कुवा रानी कुवाको नामले परिचित छ र यो रानीले यहाँ आएर बासा बस्दै गर्दा नुहाउने कुवा भएकोले यसलाई रानी कुवाको नाममा संरक्षण गरेर राखेको छ। र यो रानी कुवा भन्ने यो इतिहास बोकेको यो पुरातात्विक ठाउँ हो। र जुन हजुरहरूले यहाँ आउनुभएको छ, नुहाउनु भएको भए यो सैना महिना 1 मा बनकट्टादेखि थोरै उत्तरपट्टि 500 मिटर माथि अवस्थित छ। र यो ठाउँ असाध्यै भरपुर मनोरञ्जन दिने खालको साह्रै राम्रो छ।
भक्तजनज्यूहरूलाई
हजुरहरूलाई पनि म एकपटक यो ठाउँको दर्शन गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस मन्दिरका सचिव कालाजीलाई स्वागत
धन्यवाद। यस कार्यक्रममा सञ्चालकज्यू, उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हामी आयोजक रानीकुवा शिवालय मन्दिरको तर्फदेखि हजुरहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले सूचना पाए अनुरूप राष्ट्रिय लोकनृत्य भजन सैनामैनाका भजन मण्डली सरहरूले हामीलाई समय दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले विभिन्न आमा समूह, टोल विकास समिति सबैलाई हामीले पत्रचार गरेका थियौँ। सोही अनुरूप हजुरहरू यस भजन मण्डलीमा सहभागी हुनुभएकोमा सम्पूर्ण उपस्थित भक्तजन, श्रद्धालु भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो सानो स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नेछौँ।
म गर्छु।
औपचारिक रूपमा उद्घाटन गर्नुभन्दा अगाडि म एकता।
समूहका अध्यक्ष आदरणीय बसन्त सुवेदीलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
के भयो यहाँ रोकिरहनु भएको छ?
त्यसै गरी रानी कुवा टोल विकास संस्थाका अध्यक्ष आदरणीय अमिन बोहराज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
को हुनुहुन्छ?
यहाँ नाम छुटेर नचिनेर आसन ग्रहणमा छुटपुट भएको छ। महिला दिदीबहिनीहरू नरिसाउनु होला। मैले सबैको नामहरू जानेको चिनेको पनि छैन, यहाँ टिप्दा गलत हुन सक्छ, त्यसमा अन्यथा नलिनु होला। पुनः मलाई नाम सच्याएर दिनु होला भन्दै आसन ग्रहणलाई यथावत राख्दै आजको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन आजको प्रमुख अतिथि यस।
ल ल, हरि हरि। ल ल ल।